यसरी दुध दुहेर महिनाको 5.5 लाख रुपियाँ आमदनी गर्छन् भन्दा तीन छक पार्ने कुरा नै हो। सिक्किमको रिनाक मुलुकेका तीन छोरी एक छोराका आमा मिना राई लगनशील एवं पौरखको आदर्श पर्याय बनेका छन्। उनी हालमा सिक्किमका सर्वाधिक दुग्ध उत्पादक अर्थात् उद्यमी बनेका छन्। उनको फार्ममा 90वटा गाईबस्तुहरूसहित प्रतिदिन 450 लिटर दुग्ध उत्पादन हुन्छ। 370 लिटर दुध मात्र मिल्क युनियनमा दिन्छन्, बाँकी स्थानीय स्तरमा ठिका लाउँछन्। यसैले उनलाई राज्य सरकारले वर्ष 2021-22 को मिल्क ह्युमन अफ सिक्किमले पुरस्कृत गरिसकेको थियो। मिना राई एक सफल उद्यमीको चुचुरामा पुग्नमा उनलाई प्रोत्साहन दिने प्रेरणाप्रद व्यक्ति उनी जस्तै पौरखी अनि प्रगतिशील पति देवेन्द्र सुब्बा हुन्।
गभर्मेन्ट जब गर्नुभन्दा चाहिँ एउटा इन्टरप्रेन्योर गर न तिमी है भन्ने भनिरहनुहुन्थ्यो, तर मलाई चाहिँ हाउडे लाग्थ्यो। त्यो कहिले नसोचेको कुरा है।
पतिले नै उनलाई सरकारी नोकरी होइन, उद्यमी बन्नुपर्छ भन्ने हौसला दिएका थिए।
त मैले उहाँलाई भने, तिमी नोकरी पक्का गर्ने भन्दा गर्ने ल त भनेर म बजार गएँ। त्यहाँदेखि त्यो मसिनो जमिन खन्ने कुटे, त्यहाँदेखि तपाईँको त्यो काँटा सानो खालको, अनि खुर्मी, कचिया, अनि तपाईँको हँसिया र के के काट्ने, फुलहरू काट्ने त्यस्तोहरू मैले किनेँ। अनि किनेर लगभग 4,500 समथिङको मैले त्यस्तो सामान किनेँ। अनि मजाले प्याकिङ गरेर लिएर आएँ। अनि मैले लु तिम्रो वर्क, तपाईँको वर्क अर्डर भनौँ, जब अर्डर, एपोइन्टमेन्ट अर्डर भनेर मैले उसलाई थमाएँ। खुसी भयो। अनि त्यो एपोइन्टमेन्ट अर्डरको जुन प्याकिङ थियो उहाँले खोल्नु भयो। खोलेर जब त्यो काँटा कुटे त्यो हँसियाहरू अनि खुर्मी देख्दाखेरि चाहिँ, कचियाहरू देख्दा चाहिँ मसँग यति साह्रो यो रिसाउनु भयो कि यो चाहिँ के हो यो भन्दा चाहिँ मैले भने तिमीलाई यसले चाहिँ नोकरी दिन्छ।
तर एक महिनाको कमाई आएपछि मिना राईले आफ्नो पतिलाई अझ 15वटा दुना गाई थपिदिने आग्रहका साथ बोलचाल खोलेका थिए।
मलाई रिस पनि उठ्यो, अब कति कुराहरू मलाई मनमा मन पनि दुख्यो भनौँ न। अब उहिल्यैदेखि त्यही कुरा गरेर आएको, अब यत्रो उयसमा आउँदा पनि त्यही कुरा गर्नुपर्ने भन्दाखेरि चाहिँ मलाई मन पनि दुख्यो। तर जब जब मलाई त्यो के अरे काम गर्ने आदत बस्यो, पहिल्यैदेखि गाई दुहेको कारणले गर्दा मैले आफै गर्नु थालेँ है। यत्रो यत्रो हात्ती जत्रो गाई देख्दा डर पनि लाग्यो फर्स्टमा त। जब मैले गर्नु थालेँ मलाई हल्का इन्ट्रेस्ट बस्नु थाल्यो।
2019मा उनले पत्नीलाई बिहार अनि उत्तर प्रदेशबाट 3वटा साइवल गाई किनेर दिए।
टक्कै महिना मर्यो, उसको डायरीको पैसा आयो। अनि तपाईँको त्यो मन्थली लाने त्यो लोकल हुन्छ नि कस्टमर, उनीहरूकोबाट पनि पैसा आयो र डायरीको पनि पैसा आएपछि चाहिँ भोलिपल्ट चाहिँ मलाई हाँस्दै हाँस्दै अब गाई चाहिँ 10वटादेखि 15वटा कहिले बनाइदिने भन्नु साथ म चाहिँ टोयलेटमा पसेर बिहार फोन गरेँ र 10वटा गाई चाहिँ मलाई 3 दिनभित्र चाहिन्छ भने।
त्यस पश्चात उनले सरकारी नोकरी होइन, अब 8 जना मानिसहरूलाई यस फार्ममा रोजगार दिएका छन्।
त्यसरी बढाउँदै बढाउँदै है, 8वटादेखि अझै दुधको पैसा बेसी आउँदै गयो। त्यो दुधको पैसालाई मैले त्यहीँनिर स्पेन्ड गरेँ है। त्यहीँनिर त्यो के अरे बढाउँदै गएँ, गाई किन्दै गएँ, बढाउँदै गयो। त्यतिकै त्यतिकै फेरि म अब त्यहाँदेखि चाहिँ म एक्लै नसक्ने रहेछु भनेर मैले स्टाफ मागेँ उहाँलाई है। लु मलाई स्टाफ चाहियो भन्दाखेरि उहाँले स्टाफ राखिदिनु भयो। त्यतिकै बढ्दै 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 गएर आज मेरो लगभग 80वटा छ गाई।
15देखि 20 हजार रुपियाँसम्मको मासिक वेतन पनि उनले दिने गर्छन्। विगत 4 वर्षअघि 3वटा गाईबाट आरम्भ गरेको यस फार्ममा एक महिनापछि 15वटा अनि अहिले 90वटा गाईबस्तुहरू छन्, जहाँ साइबल, होल्स्टाइन, जर्सी सहित भैँसी पालन गर्दैछन्।
र मेरो फ्युचरमा चाहिँ अझै ठुलो गर्नु, यो गाईलाई चाहिँ यहाँनिर होइन, मेरो तल प्लेन साइड छ है, त्यसलाई चाहिँ ठुलो मैले चाहिँ 1000 लिटरभन्दा चाहिँ अब प्रड्युस दुध गरौँ भनेर मैले चाहिँ सोचेको छु है।
समुचित स्वच्छता एवं वस्तुहरूको देखरेख अनि हेरचाह अति नै वैज्ञानिक ढङ्गमा यस फार्ममा हुन्छ। स्थानीय स्तरमा पशु सम्बन्धी डाक्टर सहजै उपलब्ध नभएकोले विगत 3 वर्षको अनुभवबाट उनी दुवै पशु चिकित्सक सरह बनेका छन्। राज्य सरकारद्वारा प्रति लिटर दुध उत्पादनमा 8 रुपियाँ इन्सेन्टिभ दिने योजनाले मिना राईको आय आर्जनमा लिस्नु बनेको छ।
वर्तमान सिक्किम सरकार पनि एसकेएम पार्टी सरकारमा आएपछि लगत्तै पर लिटर 8 रुपियाँ इन्सेन्टिभ दिने प्रोत्साहित राशि प्रदान गर्नेले उसलाई अझै थप एनर्जी बढेको छ।
अहिलेको कमाइ चाहिँ मेरो लगभग तपाईँको महिनामा 5 लाखदेखि अब पाउँछ है। अहिले अलिकति दुध घटेको कारणले गर्दा चाहिँ अलिकति घटेको छ। तपाईँको यो इन्सेन्टिभ मात्रै मेरो महिनामा अस्ति मैले 300 लिटरले मात्रै गर्दा पनि के अरे यो गर्दा पनि जोड्दा पनि 74 समथिङ आएको थियो है।
यसै कमाइबाट सञ्चय गरेको राशिले उनले उनका पति देवेन्द्र सुब्बालाई एउटा लेटेस्ट मोडलका थार वाहन सौगात स्वरूप अर्पण पनि गरेका छन्।
म कति कमाएँ के गरेँ सोध्दिनँ खोज्दिनँ पनि थिएँ है। मैले जति पनि मैले लगानी लगाइदिएको थियो त्यो सबै उसले मलाई तिर्यो, गाईहरू यताउता।
मैले यो मेरो हस्बेन्डलाई यो थारभन्दा अगाडि पनि मैले धेरै केस दिएको छु सानसानो कुरा है। जब मेरोमा इन्सेन्टिभ आउँदै थियो तब मैले दुधको जुन चाहिँ दुधको पैसा छ त्यो चाहिँ मैले गाई यो गोठ बनाउनु र गाई किन्नुमै मैले स्पेन्ड गर्दैछु।
उसले मलाई एक्कासी पैसा निकालेर थार ल्याउनु भनेर उहाँले मलाई फर्स्टमा एउटा अहिलेको टप मोडल थार उहाँले मलाई गिफ्ट गर्नुभएको छ।
हुन त देवेन्द्र सुब्बा पनि कोइरी तथा क्रसर युनिटका स्थानीय व्यवसायी हुन्। उनको छुट्टै आय आर्जन हुन्छ। यसरी बिल्डिङ बनाएर कम्पनीमा काम गर्ने कर्मचारीहरूलाई किराया नदिएर हरेक फ्लोरमा गाई पालन एवं दुग्ध उत्पादन गरेर आय आर्जन गर्ने तथा गाउँ गाउँमा अमुल दुधले मिचेको बजारमा आफूले उत्पादन गरेको दुध ठिका लाउने व्यावसायिक रणनीति पनि यहाँ सफल भएको देखिन्छ।
यो चाहिँ तपाईँको दुधको कमी भएको मैले महसुस गर्दा चाहिँ हामीले यो बाहिरबाट प्याकेटमा प्याकिङ भएर आएको चिजको विकल्प रोज्नुपर्छ, यसलाई पुरा गर्नुपर्छ भनेर नै मैले यो गाईलाई र गाई पालनलाई मैले लिएँ र आज दुध चाहिँ जति पनि उत्पादन गर्यो यो चाहिँ नबिक्ने कुरा आउँदैन।
किनभने यहाँ वरिपरि अब अमुलको होइन, यहाँबाट उत्पादित दुधको एकाधिकार बजार चल्न थालेको छ। कुनै समय गाई पाल्दा हियाएर बोल्ने छरछिमेकीहरू अब प्रेरित भएर घाँस गर्न तथा गाई पालन पनि आरम्भ गरेका छन्।
कुरा निस्किन्थ्यो, देवेन्द्र सुब्बा जस्तोको बुढी चाहिँ गम्बुट लगाएर घाँस काट्नु के जरुरत थियो होइन, यो प्रश्नहरू पनि आयो। तर मेरो वरिपरिको घर गाउँले हाम्रो अफसर्सहरूको मिसेस पनि आज घाँस काट्नु थालेको छ, गाई पाल्नु थालेको छ।
पौरखीसँगै एक असल मित्रको मार्गदर्शन तथा नवन्वेषी अर्थात् इनोभेटिभ प्रोत्साहनले मिना राईले सिक्किमेली उद्यमीको इतिहासका एक माइलखुट्टी बन्न पुगे।
मैले यो इन्कम गर्नु चाहिँ यतिको इन्कम आउनु चाहिँ म सन्तुष्टै छु भनौँ, किनभने गभर्मेन्ट जबमा जो मेरो साथीहरू हुनुहुन्छ है, जो मसँगै पढेर के अरे गभर्मेन्ट जब गर्नुहुँदैछ, सायदै उहाँहरूको भन्दा मेरोमा 2 गुणा बेसी नै आउँदै होला भन्ने जस्तो लाग्छ है।
डिग्री लिएर नोकरीको फिक्रीमा भौतरिरहेका युवाहरूलाई अब उनी एक आदर्श व्यक्ति पनि बनेका छन्। द इन्द्रकिल पोस्टका लागि रिनाक मुलुकेबाट म जोसेफ लेप्चा।